दर्शकवृन्द नमस्कार, एचआर पौडेल अफिसियल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले सकस सिरियलको नयाँ एपिसोडमा के के भयो त भन्ने विषयमा छोटो चर्चा समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला चन्द्रेलाई ती आफ्नै जार सुशीलले अपहरण गरेका छन्। दर्शकवृन्द, उता एउटा नारीलाई कतिसम्म अप्ठ्यारो पर्छ भन्ने जुन एउटा मुनाले भोगिरहेको कथा हामीले देखेका छौँ, साँच्ची नै यति बेला दर्दनाक र दुःख छ। दर्शकवृन्द, साँच्ची नै मुनाले जुन भोग्नु नपर्ने हो त्यो भोगिरहेकी छन्। उता आरतीले पनि दुःखको कुरा गरेकी छन्, दुईजना भएर दुईजना जस्तो छैन भन्दै हो। यिनै विषयमा आज चर्चा गर्नेछौँ। दर्शकवृन्द, भिडियो छोटो छ, अन्त्यसम्म साथ दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साँच्ची नै दर्शकवृन्द, यति बेला खाना खाना भन्दै बोलाएका ती चन्द्रेले किन के गर्न खोजेका होलान् त, ती मुनालाई अप्ठ्यारोमा पार्न खोजेका। पूर्वपति र वर्तमान पति एकै ठाउँ भइराख्दाखेरि कति अप्ठ्यारो पर्छ भन्ने कुरो उनले के अनुभव गर्न सक्थे र बिचरा ती मुनालाई कति आपत परिरहेको छ त्यो त उनले भोग्नेलाई मात्रै थाहा छ। दर्शकवृन्द, खाना दिँदै गर्दाखेरि विगतका कुरा पनि सम्झेकी थिइन् ती मुनाले। जब ती सुशीलसँग रहँदै गर्दाको दाल भात खाँदै गर्दाको त्यो सम्झना पनि गरेकी थिइन् र आखिरमा उनले त्यो खुर्सानी पनि जसरी हालिदिएकी थिइन् दर्शकवृन्द, त्यो उनले माया ममता त उनीहरूमा छँदैछ। तर साँच्ची नै यति बेला के चन्द्रेले किन यस्तो गर्न खोजेका होलान् त, अप्ठ्यारोमा पार्न खोजेका छन् हो। दर्शकवृन्द, खाना खाइसकेपछि जब हात धुँदै गर्दाको दृश्य उनले देखेका थिए, मुना बिचरा उनका श्रीमानले भाँडा धुँदै गरेको अवस्थामा उनी त्यहाँ आएर नमाज्नुहोस् भनेर उनले आफै माझ्न खोजेकी थिइन्। तर ती चन्द्रेले भने त्यो कुरा गलत रूपमा सोचिरहेका थिए र अब चन्द्रेले जसरी पनि ती मुनालाई सुशीलको जिम्मा लाउनुपर्छ भन्ने योजना उनको छ। दर्शकवृन्द, त्यत्तिकै क्रममा सुत्न गएका उनीहरू रातारात चन्द्रे गायब भएका छन्। त्यहाँबाट ती चन्द्रेलाई सुशीलले गायब बनाएका छन्। सुशीलले दर्शकवृन्द चन्द्रे हराए भनेर अर्को दिन बिहानै खोज्नै जाँदाखेरि म पनि जान्छु भनेर गएका सुशीलले नाटकीय रूपमा उनले भनिरहेका छन् कि मैले पनि खोज्न जान्छु भन्दै नाटक गरिरहेका छन्। दर्शकवृन्द, खोज्न गइरहेकै क्रममा त्यहाँ मुनालाई सोध्छन्, यदि चन्द्रेलाई भेटिएनन् भने के गर्छौ त मुना भनेर प्रश्न सोध्दै गर्दा ती मुनाले भनेकी थिइन्, दर्शकवृन्द, तपाईँ त कहिले मेरो श्रीमान हराउनुहुन्छ भनेर बाटो कुरेर बस्नु भएको थियो है भनेर उनले जवाब दिएकी छन्। दर्शकवृन्द, उता ती चन्द्रे भने बाँधेर राखिएको अवस्थामा छ। सुशीलले कुरा गरिरहेका थिए उनीसँग। साँच्ची नै सुशीलले कुरा गर्दै गर्दाखेरि ती व्यक्तिले पनि भनिरहेका थिए दर्शकवृन्द, उनले मैले राखेको छु यहाँ बाँधेर, तपाईँले भनेको काम गरेको छु भन्दै ती व्यक्तिले भनिरहेको थिए। चन्द्रेलाई बाँधेर राख्ने व्यक्तिले भन्दै गर्दाखेरि सुशील र मुना त्यहाँबाट सन्देश अलग हुन्छन्। दर्शकवृन्द, हो यति अत्यन्तै दुःख लाग्दो छ दर्शकवृन्द। यति बेला उता गोथे पनि निकै दुखी पात्र बनेका छन्। दर्शकवृन्द, गोथेले एउटा सामाजिक रूपमा अब अभियान चलाउँछु भन्दै अर्काको घरमा बसेका गोथे छुवाछुतको विरुद्धमा लाग्छु भनेका थिए। जसरी उनी घाँस काट्नको लागि गएका थिए, बाटोमा जाँदै गर्दा बाँदरले खाएका मकैहरू त्यहाँ खाँदै गर्दा घरमा आएर फन्दामा परेका थिए। दर्शकवृन्द, उनी जानुकाले गाली गरेका थिइन् र एकजना महिलाले कुरा लगाएको त्यहाँ देखेको थियौँ। साँच्चै नै यति बेला उनी पनि दुखी पात्र बनेका छन् र अन्तिममा पानी ल्याउन पँधेर जाँदै गर्दा त्यहाँ राधिका जुन तल्लो जाति भनिने दलित समुदायकी थिइन्, तर उनलाई यति बेला दर्शकवृन्द उनले सहयोग गर्छु भन्दै गर्दा पानी मिसिएको देख्दै गर्दाखेरि पानी मिसाएर घर लिएर आएर के हुन्छ त भनेर आफ्नै बहिनीलाई खुवाए र आफूले पनि खाए। दर्शकवृन्द, अनि पूजा गर्छु भन्दै दिनमा पूजा गर्न थालेका र भगवान्लाई चढाउन थालेका ती गोथेले दर्शकवृन्द आउँदै गर्दा जानुकालाई सबै कुरा ती एकजना महिलाले भनेकी थिइन् र आएका एक आगो भएकी छिन् र उनले भनेकी छिन्, यो सहर होइन, यो गाउँ हो, यहाँ यस्ता चल्दैन भन्दै गोथेलाई थर्काउनु थर्काइन अन्तत गोथेलाई घरबाट निकालिएको छ। दर्शकवृन्द, निक्लिँदै गर्दा त्यहाँ ती राधिकाले देखेकी थिइन्। राधिका भक्कान छोडेर रोएकी थिइन्। दर्शकवृन्द, साँच्ची नै यति बेला 96 भागमा दर्शकवृन्द सकस साँच्ची नै जीवन सकस बनेको छ। उता दर्शकवृन्द मुकेशको पनि त्यस्तै हालत भएको छ। जब आरती र ती मुकेश कहाँ गएकी थिइन् मुना, दर्शकवृन्द त्यहाँ जाँदै गर्दाखेरि आरती र मुनाहरू बीच पनि कुराकानी हुन्छ र मुकेशसँग पनि कुराकानी भएको थियो र मुकेशले भनेका थिए केही भएको थियो र त्यस्तो भन्दै गर्दा उनले केही भएको त थियो बाबु तर भन्दै गर्दा मुकेश त्यहाँबाट खोज्न निस्केका थिए चन्द्रेलाई।
हो दर्शकवृन्द, चन्द्रेलाई खोज्न निस्किँदै गर्दाखेरि त्यहाँ आरती र ती मुना बसेर कुरा गर्दै थिए। आरती र मुना बसेर कुरा गर्दै गर्दाखेरि त्यहाँ उनले सोधेकी थिइन् र भनेकी थिइन्, म जिउँदो लास जस्तै भएको छु, मेरो वरिपरि सबैजना छन् तर म एक्लै भएको महसुस गरिरहेको छु भन्दै ती मुनाले आरतीसँग दुःख गरिरहेकी थिइन् र आरतीले पनि आफ्ना दुःख व्यक्त गरेकी थिइन्। दर्शकवृन्द, दिदी तपाईँले के कुरा गर्नुहुन्छ, म पनि त त्यस्तै छु, मैले मेरो श्रीमान छन् भन्ने मात्रै हो, रातमा सुत्दा पनि दुवैजना दुईतर्फ फर्केर सुत्छौँ, उहाँसँग मैले नजिक हुने कति कोसिस गरिसकेँ तर उहाँको मन फर्किँदैन। हुन त मैले धेरैचोटि विश्वासघात गरेर पनि होला, मलाई अहिलेसम्म उहाँले माया नै गर्नुभएको छैन, अहिलेसम्म उहाँले केही मसँग कुराकानी त्यस्तो राम्रो गर्नु भएकै छैन भनेर उनले दुखेसो पोखेकी थिइन्। दर्शकवृन्द, देउरानी जेठानीको त्यहाँ धेरै बेर रुवाबासी चल्छ। दर्शकवृन्द, त्यतिकै क्रममा उनी त्यहाँबाट निस्किएर जाँदै गर्छिन् र खोज्न गएका हुन्छन् दर्शकवृन्द सबैजना, तर बिचरा ती चन्द्रेलाई यति बेला त्यहाँबाट अपहरण गरिएको छ र उता ती सुशीलले खेलेको जाल कसैलाई पनि थाहा छैन। दर्शकवृन्द, मुनालाई जसरी पनि आफ्नो कब्जामा पार्ने भनेर भनिरहेका छन् ती सुशीललाई भने उता मुनाको माइतीले पनि ती सुशीललाई आफ्नो जो छोरी दिएर पठाउने भन्दै ती पार्वतीले लागेकी छन्। हुन त चन्द्रेको पहिलाको घर पनि उनीहरूले बिगारेका थिए। दर्शकवृन्द, यति बेला फेरि पनि चन्द्रेको घर बिग्रिने अवस्था आएको छ। मुनालाई अब जसरी भए पनि फेरि ती सुशीलसँग पठाउने योजना उनीहरूको रहेको छ भने अब साँच्चै नै हामीले आउँदो एपिसोडमा के देखाउला त दर्शकवृन्द? मुनाले सधैँ यस्तै पीडा भोग्ने हुन् त। हुन त यस्तो एउटा मरिसक्यो भनेर माया मारेको श्रीमान आएर यसरी त गर्दैन, तर पनि यो त सकस सिरियल जुन शब्द छ त्यही शब्दअनुसार नै कथालाई बनाउन खोजिएको छ दर्शकवृन्द। यति बेला हो दर्शकवृन्द, अब साँच्चै नै ती पार्वतीले सुशीलसँग यी मुनालाई पठाउन सक्लिन् या के गर्लिन् त, त्यसको लागि हामीले आउँदो एपिसोड गर्नुपर्ने हुन्छ भने उता आरती र ती मुकेशको सम्बन्ध पनि समधुर भएको हामी हेर्न चाहन्छौँ, किनभने एउटा परिवारमा सबैजना मिलेर बसेको देख्न सक्ने सबैको मन हुन्छ र एउटा परिवार मिलेर बसेको हेर्न सबैलाई मन हुन्छ। दर्शकवृन्द, ती सुशीललाई त्यहाँबाट छिट्टै नै पठाउनुपर्छ र ती चन्द्रेले पनि आफ्नो जिद्दीपना हटाउनुपर्छ। आफ्नो जिद्दीपना हटाउँदै अब उनले मुनालाई माया गर्नुपर्छ र चन्द्रे र मुनासँगै भएर पुरानै कथावस्तुमा फर्किनुपर्छ पनि भनेर भन्न चाहेँ दर्शकवृन्द। यति भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला दर्शकवृन्द। च्यानलमा कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला, लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन पनि नभुल्नुहोला भन्दै बिदा भएँ। हस् त, नमस्ते।